प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ आराधना घुँडामा भएर पश्चाताप गर्ने जीवन। याकूब 4:10। प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। साँचो आराधना भनेको उभिएर गर्ने मात्र होइन, यो घुँडा टेकेर झुकाएको हृदय हो। जब मानिस प्रभुको सामु नम्र हुन्छ, त्यही आत्मिक जीवनको वास्तविक सुरुवात हुन्छ। पश्चाताप कमजोरीको चिन्ह होइन, यो परमेश्वरसँग सही सम्बन्धको ढोका हो। घुँडामा बसेर आफ्नो पाप स्वीकार गर्नु आफूलाई होइन, यो परमेश्वरसँग सही सम्बन्धको ढोका हो। घुँडामा बसेर आफ्नो पाप स्वीकार गर्नु आफूलाई होइन, परमेश्वरलाई सर्वोच्च ठान्नु हो। याकूब 4:10 हामीलाई सम्झाउँछ, पहिले झुक अनि प्रभुले नै उचाल्नुहुन्छ। आफूलाई उचाल्ने प्रयासले जीवन भारी हुन्छ, तर प्रभुको सामु झुक्दा उहाँको अनुग्रहले जीवन हलुका र परिवर्तन हुन्छ। के मेरो आराधना केवल ओठबाट निस्किएको छ कि हृदयबाट? के म नियमित रूपमा प्रभुको सामु पश्चाताप गर्दैछु? यी कुराहरू हामीले दिनदिनै जीवनमा याद गर्नुपर्छ। नम्र र परमेश्वरप्रति झुकेको हृदय बन्नुपर्छ। आराधना केवल शब्दमा मात्र होइन, तर हाम्रो दैनिक जीवनमा देखिनुपर्छ। हाम्रा सबै घमण्डहरू हटाउनु पर्दछ। आमेन।